र हामी यतिखेर दुवै टिमका खेलाडी साथीहरू यतिखेर खेल मैदान भने प्रवेश गरिसक्नु भएको छ। खेलाडीसँग परिचित गरिदिनु हुनको लागि नगर खेलकुद समितिका अध्यक्षज्यू, यसै गरी वडा नम्बर 1 का वडा अध्यक्षज्यू, यसै गरी वडा नम्बर 10 का वडा अध्यक्षज्यू, यसै गरी वडा नम्बर 1 का कार्यपालिका सदस्य, यसै गरी वडा नम्बर 3 का वडा सदस्यज्यू खेल मैदानभन्दा बाहिर रहनु भएको छ भने कृपया खेल मैदानभित्र प्रवेश गरेर खेलबाट मनोरञ्जन लिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो सँगै यो खेलाडी बस्नुहुने स्थानमा तपाईँ कोही बाहिरी मान्छे रहनु भएको छ भने तपाईँ कृपया त्यहाँ यो तारभन्दा बाहिर गइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो सँगै यतिखेर सम्पूर्ण नगर खेलकुद विकास समितिका अफिसियल टिमलाई र यतिखेर सम्पूर्ण नगर खेलकुद विकास समितिका अफिसियल टिमलाई आफ्नो यथास्थानमा बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सँगै यतिखेर हाम्रा अतिथिज्यूहरू सम्पूर्ण खेलाडीहरूसँग परिचित हुँदै यतिखेर लाइनअपमा उहाँहरू पनि आइसक्नु भएको छ। र खेलाडी साथीहरू र टिम कोच, टिम म्यानेजर बाहेक अन्य महानुभावहरूलाई तपाईँहरू तारभन्दा बाहिर गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण धन्यवाद। र यतिखेर हामी यो दोस्रो सेमिफाइनल खेलको यतिखेर हामी वडा नम्बर 1 भर्सेस वडा नम्बर 10 बिचको यतिखेर दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा आइसक्नु भएको छ। यदि तपाईँहरू यो खेल मैदानभन्दा बाहिर रहनु भएको छ भने कृपया खेल मैदानभित्र प्रवेश गरेर खेलबाट मनोरञ्जन लिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दै यतिखेर प्रिता पर्वत प्यारा श्रेष्ठज्यूको सम्झनामा सहयोग गर्नुभएको छ।
टाइम 4 बजिसक्यो है, त्यही हो, 30-30 मिनट खेल्ने हो। 4 बजेभन्दा अगाडि भएको भए अहिले यहाँ टाइब्रेकर भयो भने समय हेर्नु है, ठिक छ, एकदम रुल्समा खेलिदिने, अरू बाँकी हामी 100% रेफ्रीलाई हामी 100% दिन्छौँ है, ठिक छ, ठिक छ नि है, ठिक छ।
उहाँलाई पनि हामी नगर खेलकुद विकास समितिको तर्फबाट विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ। हेलो।
दिपा त्यो ग्राउन्ड ल, तपाईँको बल है, ठिक छ, ल ओके, आफ्नो टिमलाई सम्झाउने है भाइ है।
त्यसले खायो त्यहाँबाट गएको जाउँ अनि त्यहाँबाट नि अर्को फेरि रेट काटिदियो पठाइदिनु पर्छ।
वान सर्ट दियो। नमस्कार, म यता ग्राउन्डतिर छु सर। तपाईँको जर्सी भोलि आउँछ? अँ, ल्याइदिनु त।
त्यो के अरे नम्बर मात्र छाप्ने होइन, अरू के के छाप्ने राम्रो हुन्छ। स्कुलको नाम राख्ने, स्कुलको नाम राखेर अनि जर्सी नम्बर
यहाँ पर्सेन्ट आयो। यहाँ पनि दिँदैन के गर्छ? यहाँ देखेको त्यसले देखेन होला क्या। त्यो हाम्रो त्यो समितिको दुई तिनजना कमी छ कि छैन गणेशमा?
हजुर।
छ कि छैन? दुई तिनजना कमी छ। अलिकति महसुस गरेको छ यार मैले।
खेल्दैछ, भर्खर भर्खर खेल्दैछ केटाहरू। अलि सेल्फिस खेलिदिने, टक्क टक्क पास खेल्यो भने चाहिँ प्रेसरै लिनु पर्दैन।
ए मुजी बसेर काम बन्छ देखिन हो।
यार केटाहरूले खेल्यो नि।
र यतिखेर भने उत्कृष्ट गोल सहित यतिखेर स्कोर बोर्डमा भने वडा नम्बर 1 को यतिखेर 1 गोल भएको छ भने यतिखेर वडा नम्बर 10 को अहिलेसम्म गोल हुन सकेको छैन।
सक्छ भाइ खेल्न? सकिन्छ भाइ? सकिँदैन भने चेन्ज गर्नु।
के बौला?
चेन्ज गर्दै।
र यतिखेर वडा नम्बर 10 को खेलाडी परिवर्तनको सिग्नल र यतिखेर 6 नम्बर जर्सी बाहिर निस्किँदै हुनुहुन्छ भने 8 नम्बर जर्सी यतिखेर खेल मैदान प्रवेश गर्दै हुनुहुन्छ।
रोक रोक रोक, बल रोक, बल रोक।
के भयो टिसर्ट पठाइदिनु भनेको फोनै
कसको मेरो?
र यतिखेर पहिलो हाफमा भने 2 मिनट थप भएको कुरा हामी जानकारी गराउन चाहन्छौँ।
राम्रै। छ छ छ छ। ल हुन्छ हुन्छ हुन्छ। हजुर हजुर, धेरै अगाडि बढेर भरतपुर आउने काम पर्छ पर्छ। ए ल, म भोलि आउँछु, भोलि आउँछु। ल ल ल, हुन्छ हुन्छ हुन्छ।
र यतिखेर भने यो दोस्रो सेमिफाइनलको खेलमा हामी पहिलो हाफको समापनमा भने यतिखेर स्कोर भने वडा नम्बर 1 को 1 गोल हुन सफल भएको छ भने अहिलेसम्म वडा नम्बर 10 को गोल हुन सफल भएको छैन।
र यतिखेर वडा नम्बर 10 को खेलाडी परिवर्तन, 16 नम्बर जर्सी बाहिर निस्किँदै हुनुहुन्छ भने यतिखेर 15 नम्बर जर्सी खेल मैदान प्रवेश गर्दै हुनुहुन्छ। र यतिखेर वडा नम्बर 1 को खेलाडी परिवर्तनको सिग्नल, यतिखेर जर्सी नम्बर 2 बाहिर निस्किँदै हुनुहुन्छ भने जर्सी नम्बर 5 खेल मैदान प्रवेश गर्दै हुनुहुन्छ।
जर्सी नम्बर 14 खेल मैदान प्रवेश गर्दै हुनुहुन्छ।
र यतिखेर वडा नम्बर 1 को खेलाडी परिवर्तनको सिग्नल यतिखेर जर्सी नम्बर 10 बाहिर निस्किँदै हुनुहुन्छ भने यतिखेर जर्सी नम्बर 30 खेल मैदान प्रवेश गर्दै हुनुहुन्छ। र यतिखेर खेलमा 3 मिनट थप भएको कुरा पनि हामी सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
र यतिखेर यो दोस्रो सेमिफाइनल खेलको फुल टाइममा भने यतिखेर वडा नम्बर 1 1-0ले विजेता हात पारिसकेको छ। र यतिखेर वडा नम्बर 1 भर्सेस वडा नम्बर 13 भने यो तेस्रो मेयर रनिङ कप फुटबल प्रतियोगिताको फाइनलमा यतिखेर प्रवेश गरिसकेको छ भने हामी सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। शनिबार दिउँसो ठिक 3 बजेबाट तेस्रो मेयर रनिङ कप फुटबल प्रतियोगिताको फाइनल खेल सुचारू हुने कुरा पनि हामी सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी यो दोस्रो सेमिफाइनल खेल वडा नम्बर 1 भर्सेस वडा नम्बर 10 बिचको यतिखेर म्यान अफ the म्याचको ट्रोफी हस्तान्तरण गर्न गइरहेका छौँ र म्यान अफ the म्याचको ट्रोफी हस्तान्तरण गरिदिनु हुनका लागि वडा नम्बर 4 का वडा अध्यक्षज्यू, यसै गरी प्रमुख प्रशासनिक अधिकृत आदरणीय विश्वप्रसाद सापकोटाज्यू, यसै गरी वडा नम्बर 1 का वडा अध्यक्षज्यू, यसै गरी वडा नम्बर 10 का वडा अध्यक्षज्यू, यसै गरी नगर खेलकुद विकास समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको क्रममा भने आज यो दोस्रो सेमिफाइनल खेलको यतिखेर हामी म्यान अफ the match घोषणा गर्न गइरहेका छौँ र यो आजको खेलको म्यान अफ the match हुन सफल हुनुभएको छ वार्ड नम्बर 1 को जर्सी नम्बर 11 रोहन महतो र उहाँलाई जोरदार तालीका साथ म्यान अफ the म्याचको ट्रोफी ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो खेलाडी साथीको मनोबल बढाइदिनु हुनको लागि जोरदार तालीले कृपया उहाँलाई यो दोस्रो सेमिफाइनल खेलको म्यान अफ the म्याचको ट्रोफी हस्तान्तरण गर्दै हुनुहुन्छ यतिखेर। र पक्कै पनि हाम्रा दर्शक महानुभावहरूलाई यतिखेर जानकारी गराउन चाहन्छौँ, शनिबार दिउँसो ठिक 3 बजेबाट फाइनल खेल वडा नम्बर 13 भर्सेस वडा नम्बर 1 बीच रहने कुरा हामी सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। र यसै गरी हाम्रो शनिबारको दिउँसो ठिक 2 बजेबाट महिला टिमको पनि फुटबल प्रतियोगिता रहने कुरा हामी सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।